Hi everyone, this is Trivikram. Welcome to my channel TBG Gallery. आजको भिडियोमा मेरो टपिक रहेको छ अथवा आजको भिडियोको कन्टेन्ट रहेको छ IELTS को राइटिङ टास्क 1 को स्याम्पल आन्सर। तपाईले थम्बनेलबाट पनि देखिसक्नु भएको छ आज मेरो भिडियोमा रहेको टपिक, आजको कन्टेन्ट रहेको छ राइटिङ टास्क 1 मा सोधिने बार ग्राफ र त्यसको एउटा स्याम्पल आन्सर। मसँग यो जुन स्क्रिनमा तपाई देखिरहनु भएको छ बार ग्राफको क्वेसन, यो बार ग्राफको क्वेसन चाहिँ अप्रिल मन्थमा सोधिएको एक्जाममा, रियल एक्जाममा सोधिएको एक्चुअल क्वेसनसँग धेरै हदसम्म मिल्छ। सो त्यो एक्जाममा बार ग्राफ नै सोधिएको थियो र यहाँ जुन टपिकहरू दिएको छ बार ग्राफभित्र रहेको जुन कन्टेन्टहरू छ, जुन क्याटेगोरिजहरू छ, यो क्याटेगोरी चाहिँ रियल एक्जाम क्वेसनमा पनि रहेको थियो। डेटा फरक हुन सक्छ तर क्वेसन के थियो तपाईलाई यही नै सोधिएको थियो त्यो रियल एक्जाममा। सो आउनुहोस् आजको भिडियोमा हामी कुरा गर्छौँ यो यहाँनिर रहेको बार ग्राफको एउटा पोसिबल स्याम्पल आन्सर कस्तो बन्न सक्छ र त्यो स्याम्पल आन्सरको पनि डिफ्रेन्ट डिफ्रेन्ट लेभल हुन्छ। ब्यान्ड 4.5, 5.5, 6, 7 अथवा 8, 8.5 को लेभलको आन्सर्सहरू रहेको हुन्छ। हामी चाहिँ आज यो भिडियोमा यो अगाडि क्वेसनमा रहेको बार ग्राफको ब्यान्ड 8 अथवा ब्यान्ड 8.5 को आन्सर कस्तो बन्न सक्छ त्यसैको बारेमा कुरा गर्दैछौँ। म तपाईलाई डिटेलमा यो भिडियोको एउटा एक्सप्लेनेसन सहितको स्याम्पल आन्सर यहाँनिर सेयर गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईको लागि यो निकै इफेक्टिभ हुनेवाला छ। भिडियो मन परेको छ भने, मैले यहाँ सेयर गरेको आइडिया तपाईलाई राम्रो लागेको छ भने भिडियो लाइक पनि गर्नुहोला, च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र IELTS को तयारी गर्ने तपाई र तपाई जस्तै साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुनेछ अथवा च्यानललाई रेकमेन्ड पनि गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो टपिकतर्फ, real exam question. So let's say the real exam question जुन बार ग्राफ छ IELTS writing task 1 को, यसैको स्याम्पल आन्सरतर्फ। यो स्क्रिनमा देखिएको क्वेसन एउटा बार ग्राफ हो, तपाईलाई थाहा छ। र यो बार ग्राफमा चाहिँ तपाईलाई एउटा टाइम दिएको छ, तर यहाँनिर सिरिज अफ टाइम दिएको छैन, मल्टिपल टाइम फ्रेम दिएको छैन। सो टाइम फ्रेम नदिने बित्तिकै अथवा त्यो क्वेसनमा सिरिज अफ टाइम नदिने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा the question is स्टेटिकवाला क्वेसन हो। स्टेटिक क्वेसन भनेको के हो तपाईँले राम्रोसँग आइडिया छैन भने तपाईँले अलरेडी मेरो युट्युब च्यानलमा एउटा भिडियो अपलोडेड छ, राइटिङ टास्क 1 को आन्सर कसरी चिन्ने, राइटिङ टास्क 1 को फिगरलाई कसरी बुझ्ने भन्ने एउटा भिडियो रहेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ स्टेटिक इमेज भनेको कस्तो हो। सो यो अहिले स्क्रिनमा रहेको क्वेसन चाहिँ स्टेटिक क्वेसन हो, जहाँ तपाईँले इन्क्रिजिङ, डिक्रिजिङ, फ्लक्चुएटिङ टाइपको ल्याङ्ग्वेजहरू लेख्न पाउनु हुँदैन। यो खालको क्वेसनमा हामीले हाइएस्ट, लोएस्ट भन्ने खालको इन्फर्मेसन्सहरू अथवा स्टेटिक इमेजको भोकाबुलरीहरूलाई नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यही अनुसारले तपाईँले आफ्नो आन्सर रेडी गर्नुपर्छ। अब यो क्वेसनमा हामीले कसरी गराउने त भन्दाखेरि तपाईँले इन्ट्रोडक्सन बनाउनु परिहाल्यो। इन्ट्रोडक्सन भनेको जुन तपाईँसँग यहाँ क्वेसन रहेको छ, यही क्वेसनलाई नै हामीले प्याराफ्रेजिङ गर्ने हो। The chart below shows the proportion of male and female students studying 6 art-related subjects at a UK university in 2011. यहाँ जुन दिएको इन्फर्मेसन छ यसलाई तपाईँले प्याराफ्रेजिङ गर्नु पर्यो, यसलाई हामीले रिस्टेट गर्नु पर्यो। सो तपाईँले यहाँ दिएको जुन इन्फर्मेसन छ यो इन्फर्मेसनलाई नै प्याराफ्रेज गर्नुपर्छ, यो इन्फर्मेसनलाई रिस्टेट गर्नुपर्छ। तपाईँले यहाँ दिएको जति पनि सेन्टेन्स छ, यो ददेखि 2011 सम्मको जुन इन्फर्मेसन छ यसलाई कपी पेस्ट गर्नुभयो भने चाहिँ तपाईँको आन्सरमा यो जुन सेन्टेन्सको वर्डहरू छ यसलाई चाहिँ मार्क गरिँदैन, यसलाई काउन्ट गरिँदैन। त्यसैले हामीले यसलाई प्याराफ्रेजिङ गर्नुपर्छ। सो प्याराफ्रेजिङको धेरै आइडिया मध्येमा सबैभन्दा राम्रो आइडिया हुन्छ सिनोनिमको युज गरेर आन्सर्स बनाउने। सो हामी यसलाई प्याराफ्रेजिङ गर्छौँ। त्यसपछि आउँछ सेकेन्ड प्याराग्राफ। सेकेन्ड प्याराग्राफमा चाहिँ हामी यो क्वेसनको ओभरभ्यू लेख्छौँ। यो क्वेसनको एउटा ओभरअल थिम के हुन्छ, हामी नर्मल्ली ल्याङ्ग्वेजमा यसलाई समरी पनि भन्न सकिन्छ, तर त्यो समरीको जस्तै मिनिङ हो तर टास्क त्यो होइन। त्यसैले आइएल्समा चाहिँ समरी भन्ने भन्दा पनि ओभरभ्यू भनिन्छ। सो तपाईँले यहाँनिर ओभरभ्यू लेख्नुपर्ने हुन्छ, त्यो ओभरभ्यू हामी यहाँ लेख्छौँ र तपाईँले त्यसपछिको प्याराग्राफमा भने डिटेल्सहरू डिस्क्राइब गरेर अगाडि बढ्न सक्नुहुन्छ। सो अब हामीले यहाँनिर लेख्नु पर्यो, यसमा चाहिँ तपाईसँग 6वटा क्याटेगोरी दिएको छ, लिङ्ग्विस्टिक, Philosophy, English language and literature, history and archaeology, art and design, communication and media study भनेर दिएको छ र यसमा दुईटा क्याटेगोरी गरिदिएको छ। तपाईँ यहाँ देखिरहनु भएको छ पिक्चरमा, यो ब्लू कलरले मेललाई बुझाइरहेको छ, रेड कलरले फिमेललाई बुझाइरहेको छ। एन्ड रिमेम्बर, तपाईँले कलर डिस्क्राइब गर्ने चाहिँ होइन, यो बुझ्नको लागि मात्रै इन्फर्मेसन हो। यसरी लिन सक्नुभयो। अब तपाईँले यसरी हेर्दाखेरि चाहिँ ओभरअल बनाउनु पर्यो। ओभरभ्यू बनाउनु पर्दा चाहिँ सबैभन्दा सजिलो आइडिया के हुन्छ भन्दा मेल र फिमेलको कम्पेरिजन गर्न सक्नुभयो। सो मेल र फिमेलको कम्पेरिजन गर्दै गर्दाखेरि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ मेलभन्दा फिमेल कुन कुन क्याटेगोरीमा धेरै छ, फिमेलभन्दा मेल कुन कुन क्याटेगोरीमा धेरै दिएको छ। तपाईँले त्यसैलाई चाहिँ आन्सर बनाउन सक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँ लिङ्ग्विस्टिकमा हेर्नुभयो भने फिमेलको नम्बर धेरै छ, फिलोसफीमा फिमेलको नम्बर धेरै छ, लिट्रेचरमा पनि फिमेलको नम्बर नै धेरै छ, हिस्ट्री एन्ड आर्कियोलोजीमा पनि सेम छ, आर्ट डिजाइनमा चाहिँ अलिकति फरक छ, मेलको नम्बर धेरै छ भने लास्टको क्याटेगोरी कम्युनिकेसन एन्ड मिडिया स्टडीमा चाहिँ फिमेलको नम्बर नै धेरै छ। अब हामीले यसैलाई चाहिँ ओभरभ्यू बनाउन सकिन्छ, यसलाई ओभरभ्यू बनाउन सकियो र डिस्क्राइब गर्दा भने तपाईँले सबै क्याटेगोरीलाई डिस्क्राइब गरेर जानुपर्ने हुन्छ, कम्पेरिजन गर्दै जानुपर्ने हुन्छ। सो अब हामी यो क्वेसनको एउटा स्याम्पल आन्सर यहाँनिर लेख्छौँ। तपाईँले यो स्याम्पल आन्सरलाई क्वेसन हेर्दै लेख्दै अथवा तपाईँले आफै लेखेर अहिले यहाँ अब हामीले लेख्ने आन्सरसँग कम्पेयर पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँ लेखेको स्याम्पल आन्सरलाई कपी गरेर यस्तै स्टाइलले तपाईँले कन्टिन्यू गर्दै जान पनि सक्नुहुन्छ फर्दर प्र्याक्टिसको लागि। सो अब सबैभन्दा फर्स्टमा चाहिँ हामी यसको इन्ट्रोडक्सन लेख्छौँ। यहाँनिर मैले यो स्क्रिनको अभाइलेबिलिटी अनुसार यहाँनिर लेख्न सुरु गरेँ। यो बार ग्राफ हो। सो हामी बार ग्राफ भनेरै सुरु गर्छौँ यसलाई चाहिँ। The bar graph illustrates, sorry यो मेरो typing, illustrates the distribution Alright, so तपाईँले एउटा यसरी यसको इन्ट्रोडक्सन लेख्न सक्नुहुन्छ। The bar graph illustrates the distribution of male and female students enrolled in 6 arts-based academic programs at a higher education institution in the United Kingdom in 2011. तपाईँले यो एउटा सेन्टेन्स यसरी रेडी गर्न सक्नुभयो। यो हाम्रो फर्स्ट प्याराग्राफ हो, इन्ट्रोडक्सन प्याराग्राफ हो। अब हामी जान्छौँ ओभरभ्यू लेख्नको लागि। सो तपाईँले ओभरभ्यूको पार्टमा गइसके पछाडि ओभरअलबाट सुरु गर्न सक्नुहुन्छ। ओभरअल यो सब्जेक्ट हो, तपाईँ यसलाई क्यापिटल लेटरमा लेख्न सक्नुहुन्छ। लिङ्ग्विस्टिक राइट, सो तपाईँले यो क्वेसनको ओभरअल चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ओभरअल एमङ the programmes, यहाँ दिएको प्रोग्राम्सहरूमध्येमा linguistic, communication, media studies and English language लिट्रेचरले चाहिँ धेरै नम्बरको, एकदमै ह्युज नम्बरको स्टुडेन्टको एट्र्याक्सन यहाँनिर रहेको छ। यसमा धेरै नम्बर अफ विद्यार्थीहरू पढेका छन् भनेर हामीले यो पार्टलाई लेख्यौँ, यो पार्टलाई लेख्यौँ, त्यसपछि सुरुको पार्टलाई लेख्यौँ। दुइटै जेन्डरको चाहिँ धेरै नम्बरको स्टुडेन्टहरू चाहिँ यो तिनवटा फिल्डमा जोइन भएका छन् अथवा पढेका छन् भनेर लेख्न सक्यो। अब तपाईँले यत्तिकै मात्र लेखे पनि हुन्छ, but it will be around band 6। त्यसैले हामीले इन्फर्मेसन थपेका छौँ। यहाँ हेर्नुहोस् त, मिन वाइल भनेर आन्सर थपेका छौँ हामीले। यो तपाईँले क्यापिटल लेटरमा लेख्नुपर्छ, मेरो यहाँ स्मल लेटर भएछ। तपाईँले यो मिन वाइल फुल स्टप पछिको लिङ्कहरू, सो मिन वाइलबाट सुरु गर्नु पऱ्यो। So meanwhile female students outnumber males in all fields. Female मेम्बरहरूले चाहिँ, फिमेल नम्बरले चाहिँ, फिमेल स्टुडेन्टले चाहिँ सबै फिल्डमा चाहिँ मेललाई आउट नम्बर गरेको छ, मेलभन्दा धेरै रहेको छ। एक्सेप्ट केमा बाहेक त भन्दा आर्ट्स एन्ड डिजाइनमा। आर्ट्स एन्ड डिजाइनमा त मेलको नम्बर धेरै छ भने फिलोसफीमा हेर्नुहोस् त के देखिन्छ भन्दा ठुलो डिफ्रेन्स देखिन्छ। लगभग मेलको नम्बर 50 छ भने फिमेलको नम्बर 150 छ। अरू कुनैको कम्पेरिजनमा यसमा चाहिँ एकदमै ग्रेटेस्ट जेन्डर डिस्प्यारिटी छ भनेर पनि हामीले एउटा इन्फर्मेसनलाई एड गर्न सक्छौँ। यो हो तपाईँको ब्यान्ड 8को ओभरभ्यू। तपाईँले एउटा मात्रै सेन्टेन्स लेख्न सक्नुहुन्छ। यो सबैमा लिङ्ग्विस्टिक, इङ्ग्लिस र कम्युनिकेसनमा धेरै छ मात्रै भन्न सक्नुहुन्छ। It can be around band 6। तर हामीले यहाँ अर्को पनि इन्फर्मेसन थपेर चाहिँ के भन्छ, फिमेलले सबैमा मेललाई आउट नम्बर गरेको छ र त्यसमा फिलोसफीमा चाहिँ ठुलो डिफ्रेन्स छ भनेर एड गरेका छौँ। अथवा तपाईँले यो फिमेलले चाहिँ मेललाई सबैमा आउट नम्बर गरेको छ, फिलोसफीमा चाहिँ डिफ्रेन्स छ मात्रै भन्दा पनि it can be around 6, किनकि त्यो इन्फर्मेसन चाहिँ अझै एक्सटेन्डेड छैन। जबसम्म तपाईँले एक्सटेन्डेड एकदमै क्लियर ओभरभ्यू प्रेजेन्ट गर्नुहुन्छ तपाईँको आन्सर 7, 8, 8.5 को रेसियोमा पुगिरहेको हुन्छ। सो अहिले यो हाम्रो स्याम्पल आन्सर, यो जुन ओभरभ्यू छ, यो ओभरभ्यू चाहिँ ब्यान्ड 8को हो। तपाईँले ब्यान्ड 8 अरू 8.8 प्लसको हो। तपाईँले यही तरिकाले चाहिँ आफ्नो ओभरभ्यू रेडी गर्न सक्नुहुन्छ। सिमिलर टाइपको क्वेसन पाउनुभयो भने त यही स्टाइललाई फलो गर्न सक्नुभयो। अब हामी जान्छौँ डिस्क्रिप्सन प्याराग्राफमा अथवा बडी प्याराग्राफ भनेर पनि बुझ्न सकियो त्यसलाई। सो बडी प्याराग्राफमा जाँदै गर्दा मैले यो यहाँबाट सुरु गरेँ। Approximately 250 male and 230 female students. यसमा चाहिँ 230 female student रहेको छ। सो हामी सुरुमा इङ्ग्लिस ल्याङ्ग्वेजबाट सुरु गरेका छौँ, त्यो सबैभन्दा धेरै छ। हामी नर्मल्ली एउटा फ्लो क्रिएट गर्नको लागि पनि तपाईँको क्वेसनमा भएको सबैभन्दा जुन हाइएस्ट इन्फर्मेसन हुन्छ, सबैभन्दा धेरै इन्फर्मेसन हुन्छ, त्यहाँबाट अलिकति त्यो फ्लो पनि मेन्टेन हुने भएको भएर चाहिँ हामीले यहाँनिर सबैभन्दा फर्स्टमा चाहिँ हाइएस्ट इन्फर्मेसनबाट कन्टिन्यू गरिरहेका छौँ। यो लेट भएछ, यो इन्फर्मेसन चाहिँ लेट होइन, लिड हो, लिड गरेको छ यसले, सबैभन्दा धेरै छ यहाँनिर। एन्ड त्यसपछि गएर this was followed by, अब यो नम्बरलाई कसले फलो गरेको छ भने त्यसको नजिकै चाहिँ कुन चाहिँ रहेको छ भन्दा ल्याङ्ग्वेज अथवा लिङ्ग्विस्टिक चाहिँ यसको नजिकै रहेको छ। सो हामी यहाँनिर राइट, सो यहाँनिर चाहिँ हामीले एड गऱ्यौँ। सबैभन्दा धेरै पार्ट भनेको चाहिँ ल्याङ्ग्वेज, जुन लिङ्ग्विस्टिकको पार्टको थियो त्यो हामी सुरुबाट गरेका छौँ। अनि यो लिङ्ग्विस्टिकको पार्टले जुन ल्याङ्ग्वेजको पार्टलाई फलो गरेको भनेको चाहिँ कम्युनिकेसन र मिडिया स्टडिजले गरेको छ। र त्योभन्दा पहिला चाहिँ हामी के लेख्यौँ भन्दा लिङ्ग्विस्टिक सबैभन्दा धेरै नम्बर चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज लिट्रेचरमा दिएको छ, त्यो नम्बरलाई फलो गरेको छ लिङ्ग्विस्टिकले फलो गरेको सेकेन्ड नम्बरमा। र थर्डमा त्यत्तिकै लेभलको नम्बर अर्को भएको चाहिँ कसको छ त भन्दा कम्युनिकेसन एन्ड मिडिया स्टडिजको रहेको छ इन टर्म्स अफ नम्बर। यो चाहिँ हामीले यहाँनिर लेखेका छौँ। त्यसै गरी अब अगाडि हामी लेख्छौँ together these three subjects accounted for the largest student populations, comma, with the overall figures approaching 400 to 500 each. हो, यो सबैभन्दा धेरै छ जसले चाहिँ लगभग ओभरअल नम्बरको 400 and 500 पुर्याउन सकिन्छ। तपाईँले यहाँनिर यसरी एक्सटेन्ड गर्न सक्नुभयो, किनकि हामीले 150 पनि पुर्याउनु पर्ने हुन्छ। र तपाईँले सर्ट सर्ट सेन्टेन्सहरू लेख्नुभन्दा पनि तपाईँको आन्सर जति धेरै एक्सटेन्डेड छ, जति धेरै तपाईँको आन्सर क्लियर छ, त्यहीँबाट नम्बरहरू बढ्ने भएको भएर चाहिँ छोटो छोटो आन्सर लेख्ने, छिटो छिटो सकाउने चाहिँ कहिले पनि गर्नु हुँदैन। डेटा यहीँको हुनु पऱ्यो, कम्पेरिजन यहीँको गर्नु पऱ्यो, सेन्टेन्सहरू लामो हुन सक्ला, त्यसमा कुनै फरक प्रब्लम चाहिँ भएन, तर तपाईँले इन्फर्मेसनलाई चाहिँ एकदमै डिटेलमा एकदमै क्लियरली प्रेजेन्ट गर्नुपर्ने हुन्छ। यो एउटा हाम्रो प्याराग्राफ रहेको छ। अब यो टाइपिङ गरिरहेको छु मैले यहाँ, सो स्पेलिङमा चाहिँ तपाईँले पनि सच्याएर लेख्नुहोला अथवा सच्याएर बुझ्नुहोला। Then अब अर्को प्याराग्राफमा जान्छौँ हामी, यतिमै हाम्रो आन्सर सकिँदैन। तपाईँ अर्कोमा जाँदै गर्दाखेरि चाहिँ let's continue. Philosophy had markedly higher proportion of female students with 150 females compared to only 50 males. Similarly, comma, performing arts and linguistics, arts and linguistics, let's use exhibited with a strong female majority. यहाँ चाहिँ फिमेलको मेजोरिटी धेरै रहेको छ। इन कन्ट्रास्ट, अब यसको सट्टामा चाहिँ in contrast arts and design, sorry not capital, was the only course where male enrollment slightly exceeded, sorry, ADED, exceeded, यहाँ धेरै रहेको छ that of females. So females भन्दा मेलको नम्बर चाहिँ यहाँ धेरै छ। सो त्यसलाई हामीले एक्सिडेड भनेर लेख्न सकिन्छ। Although the difference was minor, difference थोरै भए पनि at roughly 15 students, होइन? सो एउटा मात्र रहेको छ, यो अप्रोक्सिमेटली हो, यति नै भन्ने चाहिँ छैन, तर लगभग 10-15 नम्बरको होला। सो यहाँनिर मैले अराउन्ड 15 भनेर चाहिँ इन्फर्मेसन एड गरेको छु। यो तपाईँको एउटा स्याम्पल आन्सर रहन सक्छ। सो यहाँनिर चाहिँ रेजिस्टरलाई हटाउँदा भयो, यहाँ किन अलरेडी विथ आएको छ, सो विथ एराउन्ड। सो यो तपाईँको एउटा पोसिबल ब्यान्ड 8 or 8.5 को आन्सर बन्न सक्छ यहाँ दिएको क्वेसनको लागि। यो रह्यो तपाईँको लागि ब्यान्ड 8 को स्याम्पल आन्सर, जुन क्वेसन चाहिँ रिसेन्टली एक्जाममा आएको थियो, यस्तै खालको यही क्याटेगोरी राखेर आएको थियो। टाइम चाहिँ फरक हुनसक्छ, यो कलर फरक हुनसक्छ, तर रिसेन्ट यो अप्रिल मन्थमा अफिसियली रियल एक्जाममा सोधेको क्वेसन चाहिँ यही बार ग्राफ रहेको थियो। मेल र फिमेल स्टुडेन्टले चुज गरेको अथवा पढेको डिफ्रेन्ट सिक्स क्याटेगोरीको र फिल्ड अफ स्टडीको बारेमा रहेको थियो। यो स्याम्पल एन्सर तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ। तपाईँले यसलाई कपी गरेर यहाँ दिएको ल्याङ्ग्वेज, यहाँ दिएको आइडियालाई नै कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै खालको क्वेसनमा तपाईँले यही नै कुरा कन्टिन्यू गर्न सक्नुभयो भने अर्को डिफ्रेन्ट टाइप अफ क्वेसन गर्नको लागि तपाईँलाई यहाँ दिएको सेन्टेन्स फर्मेसनहरूले पनि डेफिनेटली सपोर्ट गर्नेछ। सो I hope तपाईँलाई यो स्याम्पल एन्सर, यो भिडियो पक्कै पनि इन्फर्मेटिभ लागेको हुनुपर्छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो स्याम्पल एन्सर पनि सेयर गर्न सक्नुहुन्छ र च्यानललाई रेकमेन्ड पनि गर्न सक्नुहुन्छ। Keep watching TBG Gallery. See you in the next video.